होस्टेलमा चाहिँ एकजना बच्चा मृत भेटिसकेपछि यतिखेर हामी यो घटनाको वास्तविकता के रहेछ भनेर हामी यहाँ यति बेला बुझ्न आइपुगेका छौँ। यो होस्टेलको यो रुमहरूको हालत यस्तो छ है, एकदमै यो बच्चाहरूलाई कैदीलाई राखे जस्तो राखिएको छ। यो अलिकति।
दर्शकबिन नमस्कार, पूर्वेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। दर्शकबिन, आज म सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 4 मा आइपुगेको छु र यो म जुन ठाउँमा उभिरहेको छु यहाँ चाहिँ सेकेन्डरी बोर्डिङ स्कुलमा विगत एक वर्षदेखि एकजना बालक जेनिस श्रेष्ठ होस्टेलमा बसेर अध्ययनरत गर्दै थिए, तर आज उनी होस्टेलकै रुममा एक्कासी मृत फेला परेका छन्। यो घटनाको प्रकृति हेर्दा, यो मृतकको शव हेर्दा अलिकति शङ्कास्पद भएको कारणले गर्दाखेरि यहाँका स्थानीयहरू एकदमै आक्रोशित छन्, आफन्तहरू आक्रोशित छन्। यो घटनाको वास्तविकता के हो भन्नलाई यति बेला हामी घटनास्थलमा बुझ्न आइपुगेका छौँ। यहाँका स्थानीयहरूसँग, यहाँका सम्बन्धित व्यक्तिसँग यो घटनाको विषयमा सत्य तथ्य जानकारी दिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
मृतकको आफन्तहरू हो?
हजुर।
ए, यो खास के रहेछ घटना, कतिखेर थाहा पाउनुभयो?
भएन।
हामीले घटना भनेको बिहान 4:18 हामीले उयो गरेको थाहा पाएको होइन।
अँ, हजुर
घटना चाहिँ अगाडि नै भइसकेको रहेछ।
हजुर हजुर।
हामीलाई जानकारी चाहिँ जस मृतकको भनौँ न फुपूले गर्नुभएको, म उसको काकी हो, कान्छी काकी हो।
अँ, हजुर हजुर।
अनि अब हामीले घटना थाहा पाउँदाखेरि चाहिँ 4:18 गएको थियो।
अँ,
अनि हामी आउँदाखेरि अब हामी झापाबाट आएको हो होइन, झापाबाट आएको हो।
हजुर हजुर।
अनि झापाबाट आउँदाखेरि चाहिँ टाइम लाग्यो हामीलाई। अनि भन्नुभयो अब घटना हेर्दाखेरि चाहिँ बच्चा अब एकदम होइन मुखबाट फिस काटेको छ, अब बच्चा एकदम घोप्टेको अवस्थामा फिस काटेको छ।
अँ, के सर्पले चाहिँ टोकेन?
अब हामीले हो
होस्टेल हेर्दा त सुँगुरको खोर जस्तो थियो कि देखिन्छ।
हो, हामीलाई पनि सुँगुरको खोरै जस्तो।
हजुर, हामीले एकदम हामीले भनेकै त्यही हो।
यही नै होस्टेल।
त्यही भनिराखेका छौँ।
एउटा प्रशासनले हेरिदिँदाखेरि होइन, सबै अब सम्बन्धित निकायले एउटा अब होस्टल
होस्टेलको गतिविधि नै त्यस्तै थियो, त्यस्तो छ।
होस्टेलमा एउटा सुज राख्ने ऱ्याकको व्यवस्था छैन।
भनिसकेपछि होइन होस्टल राम्रो हुनु पर्यो।
त्यो जुत्ता राख्ने ऱ्याक पनि हुन्छ नि, त्यो पनि छैन।
हजुर,
जुत्ताहरू पुरै भुइँभरि साफ
छैन छैन, भुइँमा छ, ब्यागहरू खाटामुनि छ, ब्यागमा यसो भलैटा बनाए जस्तो
अहिले हाम्रो अवस्था भनौँ न
अँ,
छ।
केही नै छैन। अब त्यो केही खालको एउटा हुन्छ होस्टल भनिसकेपछि एउटा सफा हुनुपर्ने, बेड राम्रो हुनुपर्ने, त्यो बेड भन्ने कुरा केही नै छैन। त्यो एकदम फोहोर मैला होइन, एउटा एकदम बच्चाहरू सुत्न लायकै छैन क्या त्यो बच्चाहरूलाई कसरी सुताउनु।
जस्तो तपाईँ मृतकको काकी है, तपाईँ फर्स्ट टाइम आउनुभएको यहाँ होस्टेलमा?
हजुर हजुर, मलाई थाहा छैन।
पहिला आउनु भएको थिएन? कसले ल्याएर राखेको?
यहाँ होस्टेल राखेको पनि थाहा थिएन।
भाइलाई कसले ल्याएर राखेको?
नानीलाई चाहिँ कसले ल्याएर राखेको?
यहाँ होस्टेल राखेको उसको मम्मीले।
उसको मम्मीले,
मम्मी कहाँ हुनुहुन्छ?
मम्मी चाहिँ आउनु भएको छ?
मम्मीभित्र हुनुहुन्छ होइन, उसको मम्मीभित्र हुनुहुन्छ।
अँ,
अब हामीलाई चाहिँ यसो हेर्दाखेरि लापरवाही चाहिँ होस्टलकै हो भन्ने कुरा भयो। किनभने
खै अरू स्थानीय छिमेकीले मैले कुरा सुनेको है, कहाँसम्म सत्य हो होइन। के अरे नानीलाई चाहिँ अलिकति घरमा पनि होइन बाहिर निस्कन नदिने, अलिकति हेप्ने भन्ने खालको कुराहरू आएको थियो।
अब
उहाँले अर्को दुई तिनवटा बिहे गरेको हो कि हो?
दुईटा बिहे गरेको।
दुई तिनवटा होइन, दोस्रो बिहा चाहिँ हो होइन, आफ्नो ठाउँमा चाहिँ दोस्रो बिहा, तर त्यो बच्चालाई त्यो टर्चर गर्ने होइन।
ए, केही न केही कारण त हुन्छ नि त बच्चालाई हेप्नुको कारण त।
अहिले अब हेर्दाखेरि जुन
दोस्रो बिहे त उहाँको बाध्यताले रहेछ नि त।
होइन, बाध्यताले बिहे गर्नु भए पनि
होइन गर्नु त्यो आफ्नो ठाउँमा छ, उहाँले गर्नुभयो त्यो कुनै उहाँको गलत
ठिक छ, उहाँले बिहे
छोरालाई चाहिँ एउटा
होइन,
गर्नुभयो।
बच्चा छ, बच्चालाई त्यस्तो गर्नु हुन्थेन भन्ने चाहिँ हाम्रो हो।
तर होस्टलको लापरवाही नै देख्छौँ हामी चाहिँ।
अँ,
हामीले बच्चा राखिसकेको अवस्था कस्तो छ, किनभने बच्चाको मम्मीलाई बच्चा कस्तो ठाउँमा सुत्छ भनेर नदेखाउनु चाहिँ सबैभन्दा होस्टलको कमी कमजोरी हो नि त।
ए, मम्मीले देखाएको थिएन अरे?
देखाएको थिएन रहेछ। अहिले हामीले कुरा बुझ्दाखेरि चाहिँ दिदीलाई देखाएकै रहेन रहेछ।
ए
अब आफूले राख्ने बच्चा कस्तो ठाउँमा बस्छ भनेर हेर्नै नपाउनु कतिसम्मको न्याय र अन्याय हो।
हिजो बेडहरू हेर्छु म भन्दाखेरि पनि राम्रो छ के
होस्टलको 100% लापरवाही देख्छु।
नखोजिएको हो कि?
हेर्नुहुन्छ भनेर
ए,
हेर्न
भन्नुभयो।
होइन, हेर्न
जानु भएको दुईपटकसम्म सोध्नु भएको छ,
अलि पछाडि जानु साथीहरू, अलिक पछाडि जानु, अलिक पछाडि।
खोजेको, हेर्न नदिएको।
म यहाँ दिदीहरूसँग पनि सोधेँ। यहाँ आउनु त दिदी, तपाईँ यहाँ आउनु त यहाँ। कसरी दिदी?
होइन, हिजो 10 बजे नानी लिएर आउनुभयो अरे, 8 कक्षामा पढ्ने नानी हो, मेरो छोरा पनि उसको छोरासँगै पढ्छ।
हजुर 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 हजुर
अनि भन्नुभयो अरे म बेडहरू हेर्छु भन्दाखेरि राम्रो छ के हेर्नु छ नि, खाना कस्तो छ भन्दाखेरि हामी बेग्लै भान्सा लाएर खाँदैनौँ, एउटै भान्सामा खाने हौँ, राम्रो छ भनेर भन्नुभयो अरे प्रिन्सिपल सरले होइन।
हजुर अँ हजुर हजुर।
अब अरू चाहिँ उहाँले अब बोल्न सक्नु भएको छैन आमा त।
होस्टेलको अवस्था हेर्दा
मेरो त नानीहरू होस्टेल राखेको छैन, मेरो त यहीँ नजिकै घर हो, अब आउँथ्यो त्यही हामीलाई कहाँ क्लासमा त क्लास टिचरलाई भेट्छु भन्दा त दिनुहुन्न थियो कहिले पनि हामीलाई यहाँ सरहरूले।
अनि भनेपछि कस्तो
मेरो नानीहरूले पढाइ यस्तो छ
कतिसम्मको न्याय र अन्याय यहीँबाट छुट्टिन्छ
यो त
यसरी कम्प्लेन गर्छु भन्दा त कुनै दिन
यो सबै हामीले छुट्याउन सक्छौँ नि त।
स्कुलकै त कमी कमजोरी हो नि त।
हामीलाई क्लास टिचरलाई त भेट्न दिनुहुन्न थियो।
यहाँनिर
यहाँनिर हामी सेतो बङ्गलामा पढ्दाखेरि क्लास टिचरसँग फेस टु फेस कुरा गरिदियो भने यहाँनिर हामीलाई क्लास टिचर को हो भन्ने पनि हामीले चिनेका पनि छैनौँ, साँच्चै भन्नुभयो भने।
अनि यस्तो ठाउँमा कसरी बच्चा पढाइने आउँदाखेरि त प्रिन्सिपल सरहरूले त मृतकलाई त रुँगेर बस्नु पर्थ्यो नि होइन,
अघि अरू होस्टेल बस्नेको गार्जेनलाई पनि अघि मैले सोधेको नि त,
अँ अँ
उहाँहरू त भागिराख्नु भएको थियो, भागेकै जस्तो भयो। हामी
हामीलाई बोलाएको त
अँ
आउँदाखेरि
निकै समय पछि आउनुभएको।
अँ
अनि प्रिन्सिपलहरू त अनि
दुई तिनवटा कमाला फुटाएपछि मात्रै उहाँलाई निकाल्नु भएको हो नि त। यहाँ त
हो अरे, त्यो मिना म्याम धेरै किचिर किचिर भएको अरे।
ए,
वार्डन नै हराउनु भएको, प्रिन्सिपल पनि हराउनु भएको।
यहाँको प्रिन्सिपल। अँ अँ
हराउनु भएको थियो। हामीले खोजेको धेरै समय पछाडि मात्रै निस्किनु भएको, उहाँहरू भित्र बोलिसक्नुभयो, धेरै समय पछाडि निस्किनु भएको।
हामी आएको 2-3 घन्टा पछाडि मात्रै गमाला दुईटा गमाला फुटाउँदाखेरि मात्रै निक्लिनु भएको उहाँ।
ए यहाँबाट चाहिँ उहाँहरू डरले फरार हुनुभएको, भाग्नुभएको।
हुनुहुन्न थियो, फरार भएको जतिकै भन्नु पर्यो।
फरार चाहिँ होइन होला, त्यस्तै होला नि अब के हो होइन, नभेटेपछि
अब हामीले खोज्दाखेरि भेटेन, उहाँ त रुँगेर बस्नु पर्यो नि त, उहाँ त रुँगेर बस्नु पर्ने।
हामी आएर 1-1.5 घन्टा बाहिर बसिसकेपछि भित्र छिरिसकेको धेरै समयपछि हामीहरूले चाहिँ प्रिन्सिपलहरू खोजेको धेरै समय पछाडि मात्रै प्रिन्सिपलहरू निस्किनु भयो।
अलि पछाडि जाउँ, अलि पछाडि, पछाडि जाउँ। हजुर हजुर।
त्यही पनि निस्किनु धेरै बेर ननिस्केपछि हामी गएर निकाल्छौँ भनेपछि मात्रै प्रिन्सिपलहरू निस्किनु भएको खास।
जबरजस्ती निकालेको।
होइन।
ए
अहिले नै पनि हामी अभिभावक हौँ हो, त्यो बच्चाकै अभिभावक हौँ।
जस्तो हो यहाँनिर यो घटना घटिसक्यो होइन,
हामीले पनि त्यहाँ गएर केही यसो दुई चार कुरा राख्न पाउनुपर्छ, हेर्नुपर्छ त फुटेज हेर्दा हामीले पनि हेर्न पाउनुपर्छ।
घटना घटिसक्यो, प्रहरी प्रशासन आएपछि उनीहरू निस्किनु भएन?
निक्लिनु भएन अरे उहाँहरूले भन्दै हुनुहुन्छ।
निस्किनु भएन, निक्लिनु भएको थिएन। हामीले कि त निक्लिनु कि त निकाल्छौँ, हामी गएर तानेर निकाल्छौँ भनेपछि मात्रै उहाँहरूलाई भले
हामी आउँदा हुनुहुन्न थियो,
हजुर।
धेरै बेर पछाडि निकाल्नु भएको।
तपाईँहरूले त्यो माथि होस्टेल देख्नुभयो?
देख्यौँ हामीले।
कस्तो छ?
मैले त भनेको, मैले त्यहाँ नै भनेको, त्यत्रो होस्टेलमा एउटा सुज राख्ने र्याकको व्यवस्था छैन, त्यो र्याकको व्यवस्था त राख्नु पर्यो नि त।
यो स्कुलले चाहिँ होस्टेलमा
जुत्ता त परै जाओस्, एउटा ब्याग राख्ने ठाउँ छैन, ब्यागको खाटा मुनि छ,
यो होस्टेल लायक होइन। टोयलेट बाथरुम हेर्नु भएको छ? टोयलेट बाथरुममा समेत क्यामेरा पुऱ्याउनु होला तपाईँहरूले होइन?
छिरिन नसक्ने छ टोइलेट,
टोयलेट बाथरुम कस्तो अवस्थामा छ
हजुर हजुर हजुर
अलिकति लामो चौकी र सुत्यो भने खुट्टा बाहिर हुन्छ, बेड बाहिर हुन्छ।
बच्चा छटपटा यस्तो गर्मीको टाइममा बच्चाको बेड छ यत्रो जम्मा, बच्चा जत्रो बेडै भएन नि त, बेड अलिक ठुलो चाहियो नि त, बेड पनि एकदमै सानो छ, होस्टेल चाहिँ एकदमै अव्यवस्थितै रहेछ।
हजुर हजुर। जस्तो यो स्कुलमा चाहिँ एउटा बच्चालाई होस्टेलमा राखेर पढाउँदा कति फी लिँदो रहेछ थाहा रहेछ?
त्यो हामीले फी केही कुरा
महिनाको
कति
जानकारी थिएन होइन।
लगभग
थाहा छैन हामीलाई चाहिँ।
कति? 25,000 महिनाको 25,000 हो। तपाईँले नि यहाँ बच्चा पढाउनुहुन्छ?
यति हो भने त्यस्तो चाहिँ हामीलाई पनि थाहा भएन।
अब नाइटको चाहिँ थाहा भएन हामीलाई होइन, डेको चाहिँ 10,000 थियो।
महिनाको 25,000। अलि पछाडि क्यामेरा, अलि पछाडि, अलि पछाडि। दर्शकबिन, यो स्कुल, यो जुन यो माध्यमिक सेकेन्डरी बोर्डिङ स्कुल छ, जहाँ चाहिँ एउटा बच्चा राखेर पढाउँदाखेरि, होस्टेल राखेर पढाउँदाखेरि उहाँ हाम्रो सिस्टर के नाम अरे तपाईँको, उहाँले भनेअनुसार है 25,000 रुपियाँ चाहिँ महिनाको फी तिर्नुपर्छ अरे।
कसले भनेको 25,000 चाहिँ आधारित हो क्या?
25,000 महिनाको फी तिरेर चाहिँ सुँगुरको खोर जस्तो चाहिँ होस्टेलमा राखेर तपाईँको बच्चा पढाउँदा तपाईँको मन मान्छ होइन? एउटा ठुलो कमजोरी चाहिँ त्यो देख्यौँ हामी, किचनभित्र गएनौँ।
त्यो हजुर बच्चा केही कारणवश मर्यो हो भने पनि बच्चा राख्ने सुत्ने ठाउँ चाहिँ एकदमै अव्यवस्थित।
हजुर
बच्चाको बेड त कमसेकम अलिक ठुलो हुन पर्यो नि त, गर्मीको टाइम छ, यत्रो बेडमा त
फर्क्यो भने त लड्ने
कति धेरै गर्मी थियो, पङ्खा छ,
अनि
जसरी छ
पङ्खा पनि त्यस्तै छ, पङ्खा पनि त्यस्तो चल्ने खालको छैन।
छटपटाएर गर्मीमा बच्चा सुत्यो भने त बच्चा भुइँमा झर्ने अवस्था छ नि त, बेड
न सरसफाइ छ,
हजुर
एकदमै सानो छ।
हेर्नु न त्यो कति
त्यही त अनि
बेड सानो छ, न झुलहरू छ होइन, बा डेङ्गु लाग्यो कि बा के हो के हो नि?
बच्चाले त झुलै हालेको छैन त्यहाँनिर।
यसरी गइँदैन, किनभने हिजो राम्रो आएको बच्चा हो नि त, हिजो राम्ररी ल्याएर उसको मम्मीले
अँ हजुर हजुर।
त्यही पनि
जिम्मा लाएर जानुभएको, अनि डेङ्गुले राम्रो मरिँदैन त
हिजो राम्रो नभए एउटै बेन्चमा बस्ने
के बा सर्प आयो कि बा त्यस्तो फोहोरै फोहोर छ, सर्प आउनु पनि सक्छ नि त्यहाँनिर।
त्यो भन्नु सकिँदैन, मेडिकल रिपोर्टमा आउला त्यो।
एउटा कुरा सर होइन, हजुरले सर्प आयो भन्नुभयो कि एउटा कुरो, सर्पले टोक्यो भने बच्चा त्यसरी सलक्क जाँदैन नि त, कति उसलाई त भित्र विषले कति
हजुर हजुर
पोल्छ, कति
पोल्छ, कति
अँ
पोल्छ।
अटपटाउँछ,
हजुर
सँगै त्यो बस्ने होस्टेलमा सुत्ने
त्यसै सर्पले टोकेको के त्यतिकै जान्छ?
के भएर भयो त्यसो भए यो
सँगै त्यो एउटा रुममा सुत्ने बच्चा जति छ त्यो बच्चालाई चाहिँ बच्चा कति बेलासम्म पढ्दै थियो, बच्चा मर्ने बेलामा बा त्यो होस्टेलमा बस्ने साथी छटपटाएको देख्यो कि देखेन,
हो त, जति पछि पऱ्यो त्यहाँ यहाँ यस्तै भइरहेछ। आज एउटाको आज
अँ
त्योसँग
हेर्नुभयो
साइडमा धेरै थिए
पनि त्यो
भोलि तपाईँहरू आउनुपर्छ,
साथीहरू।
बच्चा त्यो जुन होस्टेलमा बसेको साथीहरू जो छ
तपाईँहरूको यहाँको बाध्यता
अँ
उसलाई पनि तपाईँहरूले केही इन्टरभ्यू दिनुपर्छ नि त,
गर्नु हुँदैन। भोलि आज
हामीले सोद्धाखेरि बच्चाहरूलाई केही
होइन? सोधपुछ गर्न चाहिँ
हामी त अभिभावकको नाताले पनि हामीले
पनि भएन, बच्चाहरूलाई हामीले सोधेको
होइन, त्यतिकै बेडमा सुतेको मान्छे त केही भन्यो होला नि त, होइन?
हामी पस्यौँ होइन, हामी त्यो बच्चाहरूलाई सबैलाई भेटेको, हामीले उनीहरूले
हामीले होस्टेल राख्नु पर्दैन, हामीले पनि त होस्टेल राख्नुपर्छ नि, भोलि मेरो
हजुर हजुर
केही पनि भएन, सुसु गर्न
पनि छोराछोरी होस्टेल राख्नुपर्छ नि। अहिले
हजुर हजुर।
जाने बेलामा चाहिँ हल्लाउँदा बच्चा नहल्लेको अरे।
8मा पढ्दैछ भने अब 9 र 10मा त मैले होस्टेलै राख्नुपर्छ नि।
पर्छ त।
अनि अवस्था यस्तो छ भने हामीले नबोलेर कसले बोल्छ? हामी गार्जेनले नबोलेर कसले बोल्छ?
अलि म यता यता पनि यहाँ दिदीहरूलाई पनि सोध्दै जाँदैछु होइन।
गार्जेन हामी गार्जेन हो, मेरो छोरो जस्तो
हजुर हजुर। जस्तो यहाँ तपाईँहरूले माथि गएर हेर्नुभयो, तपाईँहरूले हेर्नुभयो होस्टेल कस्तो हो, चित्त बुझ्यो?
हेरेको भेट हेरेको चित्त बुझेन, चित्त बुझेन। जुत्ता चप्पल सबै एकै ठाउँमा राख्ने, किताब पनि झोला पनि सबै त्यस्तो होइन नि त। होस्टेलको दिसा पिसाब गर्ने त दङदङ्गी त्यस्तो हो त होइन नि त।
हजुर हजुर। यस्तो हो।
पैसा मात्रै मुठो लिनु अनि त्यसरी पैसा मात्रै लिएर सबै होइन नि त।
पैसा मात्रै सर्वे सर्वे होइन नि त, के हो यस्तो यो स्कुलमा?
हजुर 25,000 लिन्छ अरे यहाँ, 25,000
चित्त बुझ्ने ठाउँ कहीँ छैन यहाँ बच्चाको लागि रहेनछ त।
हो है, ठिकै छ।
मान्छेको यहाँ ज्यान मरेको छ त, मान्छे त्यत्तिकै।
दर्शकबिन, हामीले चाहिँ यहाँको स्थानीयवासीहरूसँग बुझ्दैछौँ र यहाँ चाहिँ के भयो भन्ने विषयमा चाहिँ एउटा बच्चा चाहिँ यो बोर्डिङ स्कुल छ, यो बोर्डिङ स्कुलमा चाहिँ एउटा बच्चा 14 वर्षको बालक कक्षा 8मा अध्ययनरत जेनिस श्रेष्ठको चाहिँ मृत्यु भएको छ भने उहाँको चाहिँ अहिले लास चाहिँ होस्टेलमै रहेको छ।
बेड कभर र डसना त घरबाट ल्याएको होला, त्यो हामीले दिएको भयो होइन। हुनु पर्यो नि त, त्यति त हुनु पर्यो नि।
जुन ठाउँमा।
बेडमा गएर हेर्दाखेरि ल उहाँको ओढ्ने
होस्टेलमा राखिसकेपछि खाना बस्नको चाहिँ एकदम व्यवस्था होस्।
प्रिन्सिपलहरू ननिस्किनुको कारण चाहिँ के हो? बच्चा मरिसकेपछि त्यो पनि सोधिनु पर्यो नि त।
तपाईँहरू चाहिँ यहीँको स्थानीय होइन?
ओढ्ने झुल छ, केही पनि छैन होइन। एउटा सबैभन्दा ठुलो लापरवाही।
कमसेकम त्यस्तो अन्त नि एउटा बच्चा
बेड कस्तो छ? बेड त अब त्यो डेढ पिस जोडेको छ, काठको टुक्रा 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 यसरी जोडेको छ बेड।
कता फर्किने, बच्चाले त्यो कता फर्केर सुत्ने त्यो?
तपाईँको बच्चाले यहाँ पढ्छ?
हजुर, हाम्रो बच्चा पढ्दैन, तर हामी यहाँ नजिकै अहिले हेरेर आयौँ, तर त्यो हेर्दा पनि थाहा हुन्छ नि दाइ, अब एउटा बच्चा सुत्ने बेड त्यो कहाँ फर्केर सुत्ने भन्नु त गर्मी छ यस्तो।
स्कुलको वातावरण चाहिँ राम्रो छैन।
लापरवाही भयो भन्ने खालको
त्यो ब्यागहरू एकचोटि हेर्नु है, त्यो बच्चा स्कुलमा पढ्ने अब यस्तो छ नि।
लापरवाही बच्चा सुत्ने व्यवस्थापन त्यो अलिकति राम्रो छैन। बेडको व्यवस्थापन जम्मा बेड छ, त्यत्रो बेड छ, अनि कतातिर फर्केर सुत्ने?
अब पढ्न आएको बच्चाको ब्याग छ सब उनीहरूको बेड मुनि छ, ब्याग जति सब त्यहाँ गएर हेर्नु, ब्याग जति सब बेड मुनि छ।
राख्ने व्यवस्था पनि हुन पर्यो नि त। यत्रो स्कुल खोलिसकेपछि राख्ने व्यवस्थापन, जुत्ता चप्पल भुइँ भुइँमा यति यति थुपारेको छ।
के हो त्यो होस्टेलको?
फोहोर छ, फेरि फोहोरै फोहोर छ, सुत्ने ठाउँ पनि कस्तो छ?
फोहोर त्यो त अहिले धेरै सफा
अब अलिकति केही नभए पनि सरसफाइ अनि उनीहरूको व्यवस्थापन चाहिँ हुनु पर्यो क्या, बच्चा केही कारणले मरेको भन्दा पनि
सार्वजनिक टोयलेट राम्रो हुन्छ, यहाँको टोयलेट त्यस्तो छ, त्यस्तो बनाउनु बाहिरै
अब हाम्रो चाहिँ भनाइ यो हो कि आगामी दिनमा पनि यस्तो घटना नघटोस्।
त्यो चाहिँ
स्कुल यत्रो स्कुल खोलिसकेपछि बस्नलाई बच्चा सुत्न बस्नको चाहिँ एकदमै धेरै व्यवस्थापन होस्। हामीले प्यारेन्ट्सले खर्च दुःख गरेर पैसा कमाएर तिरे अनुसार बच्चाले सर तरिकाले राम्रो वातावरणमा रमेर पढ्न पाओस्, त्यही हो हाम्रो त।
त्यो माथि हेर्दा उसको आमालाई कस्तो भयो होला त्यो देख्दाखेरि आफ्नो बच्चा त्यस्तोमा हेर्छु भन्दा पनि नदिने, हेर्छु भन्दा।
त्यत्रो 25-25 हजार पैसा तिरिराखेको
सुँगुरको खोर भन्दा
योभन्दा अगाडि बच्चाको आमाले बच्चा सुत्ने ठाउँ हेर्छु भन्दाखेरि हेर्नु नदिनुको कारण पनि
धेरै।